हेलो साथीहरू, सफलता त्यति सजिलै हात लाग्दैन, जसको लागि चाहिँ धेरै तपस्या, मेहनत र सङ्घर्ष गर्नुपर्ने हुन्छ। यस्तै सङ्घर्षपछिको एउटा सफलताको स्टोरी चाहिँ तपाईँहरूलाई म सुनाउन गइरहेको छु। यो सफलताको स्टोरी चाहिँ रहेको छ बझाङका बाघ MMA fighter Rabindra धाँतको। उनी चाहिँ भारतमा भर्खरै बेन्टम वेट च्याम्पियन पनि बनेका छन्। सो उनै रविन्द्र धाँतको सफलताको स्टोरी सुन्नुहोस् है त, र तपाईँहरू पनि इन्सपायर हुनुहोस्। चरम गरिबीमा जन्मिएका बझाङका बाघ रविन्द्र धाँतले भारतको राष्ट्रिय MMA प्रतियोगिता 17औँ बेन्टम वेट च्याम्पियन बनेर इतिहास रचेका छन्। किनभने योभन्दा अगाडि चाहिँ कुनै पनि नेपाली खेलाडीले चाहिँ यस्तो प्रतियोगिता जितेर चाहिँ च्याम्पियन बनेका थिएन। उनी सानैमा परिवारको सपना बोकेर भारत मजदुरी गर्न छिरेका थिए। संयोगले उनी MMA training गर्न पुगे। यद्यपि उनी जिम जोइन गर्न चाहन्थे। त्यहाँ धेरै प्रतियोगिताहरू खेलेर जिते। भारतमा खेल्दै गर्दा कोरोना लकडाउन भएर नेपाल फर्किए। 7-8 महिने नेपाल बसाइमा अथवा गाउँको बसाइमा उनले ट्रेनिङ गर्न छोडेनन्। त्यस पछाडि घरबाट दबाब आयो विदेश जानलाई र विदेश जानको लागि उनी काठमाडौँ आए। काठमाडौँ आएपछि MMA coach Divij पिया लामासँग उनको भेट भयो। आज उनले जुन सफलता पाएका छन्, उनै दिविज पिया लामाको साथ, सपोर्ट र हौसलाले सम्भव भएको हो। So what's your story, guys?